नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको एपिसोडमा हामी मधेस आन्दोलन, खास गरेर पछिल्लो समय करिब 1.5 महिनादेखि हुँदै आएको नाकाबन्दी, करिब 3 महिनादेखि हुँदै आएको मधेस आन्दोलनका सन्दर्भमा हामी छलफल गर्नेछौँ। र पछिल्लो समय सरकारसँग मधेसी लोकतान्त्रिक मोर्चाले गरेको वार्ता पनि रणबुल्लोमा परेको छ। पछिल्लो समयमा वीरगञ्जमा फेरि तनाव सिर्जना भयो, एकजनाको मृत्यु भयो र त्यसपछि सिर्जना भएको तनावले अहिले पनि वीरगञ्ज लगायतको मधेसको क्षेत्र आक्रान्त बनेको छ र मधेसको आन्दोलन सँगसँगै लाग्दै आएको करिब 1.5 महिनाको नाकाबन्दीले पनि साँच्चै नै देशको सम्पूर्ण परिस्थिति भयावह बन्दै गएको छ, जनजीवन त्रसित छ, आक्रान्त बनेको छ। यी विषयमा कुराकानी गर्नका निम्ति मैले आज मधेसी लोकतान्त्रिक मोर्चाका एकजना सदस्य, वार्ता टोलीका पनि एकजना सदस्य, सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु राउतलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वार्ता गरेर फेरि फर्किनुभयो, अहिले वार्ताको लागि के तयारी भइरहेछ, त्यस्तो के छ अहिले?
अब खास गरेर सरकारी वार्ता टोलीको अस्तिको व्यवहार के लाग्यो भने उहाँहरू षड्यन्त्रमूलक किसिमले हामीसँग कुरा गरिराख्नु भएको छ। कुरा गर्दाखेरि तपाईँहरूको माग जायज छ, तपाईँहरू जायज माग राखिराख्नु भएको छ, अब राजनीतिक स्तरबाट निर्णय गरेर हामी चाहिँ तपाईँहरूको माग सम्बोधन गर्छौँ।
अस्तिको वार्ता त साँच्चै भन्ने हो भने धेरै नै सकारात्मक ढङ्गले अगाडि बढ्यो, अब वार्ता सफल हुन्छ र करिब करिब अस्तिको वार्तालाई नै निर्णायक वार्ता पनि भनिएको थियो होइन?
अब धेरै सकारात्मक अब यसलाई कसरी भन्ने, जस्तो कि अब मैले भन्दै थिएँ कि उहाँहरू भन्नुभयो कि तपाईँहरूको माग जायज छ, राजनीतिक स्तरबाट निर्णय गरेर संवैधानिक प्रक्रियाबाट हामी पुरा तपाईँहरूको जायज मागलाई पुरा गर्छौँ भनेपछि त हामीलाई के लाग्यो भने साँच्चीकै राज्य अब विगतका वार्ताको जुन चाहिँ उहाँहरूको प्रस्तुति थियो, यी प्रस्तुति फरक थियो। त्यसैले हामीलाई के लागेको थियो भने उहाँहरू हाम्रा मागप्रति उहाँहरू सकारात्मक भएपछि अब निकास निस्कन्छ होला। तर यहाँ वार्ताको समयमा बस्दाखेरि वार्ता को टेबलबाट उठेर मिडियालाई नभन्दै त 5-6 घन्टाभित्र चाहिँ अब वीरगञ्ज नाकामा जसरी चाहिँ सरकारको तर्फबाट एउटा ताण्डव नृत्य देखाइयो र शान्तिपूर्ण आन्दोलनमा प्रदर्शनमा त्यहाँ बसिरहेको, खास गरेर सुतिराखेको मितेरी पुलमा सुतिराखेका हाम्रा नेता, हाम्रा चाहिँ त्यहाँ चाहिँ अब भनौँ न सर्वसाधारण मधेसीहरूमाथि जसरी चाहिँ दमन गरियो, लाठीले कुटियो, टेन्टलाई जलाइयो, ओढ्ने चाहिँ कम्बलहरूलाई लादेर चाहिँ प्रहरीले आफै लगे भन्दाखेरि जुन किसिमले प्रस्तुति गरियो नि, यसबाट के देखिन्छ भने साँच्चीकै सरकार वार्ताप्रति सिन्सियर छैन। खास गरेर केपी ओलीजीको सरकार वार्ताप्रति त बिल्कुलै हामी अझ पनि हामी यो आफ्ना जुन उहाँको खास गरेर केपी ओलीको विरुद्धमा हामी जुन मतदान गरेका थियौँ, अहिले हामीलाई लागिरहेको थियो कि हामी त्यो बेला जुन सोचेका थियौँ आज उहाँ प्रुभ गर्दै गइराख्नु भएछ। मधेसको मुद्दाप्रति उहाँ र जनजातिको मुद्दाप्रति, खास गरेर थारूको मुद्दाप्रति यति अनुदार हुनु सरकार प्रमुखको, यो मलाई लाग्दैन कि यो यस किसिमको व्यवहार हुनुपर्छ। तर उहाँको जुन प्रस्तुति देखिँदैछ र खास गरेर दमन गरेर एउटा तानाशाह शासक बन्ने जुन आफूलाई उहाँले जुन किसिमले प्रस्तुत गरिराख्नु भएको छ, निश्चित रूपमा यो मधेसको लागि, यो देशको लागि दुर्भाग्यपूर्ण हुन गइराखेको छ।
भनेपछि अब वार्ता सामान्य तपाईँहरू एउटा वार्तामा बसिरहेको बेलामा जुन खालको घटना भयो, त्यो घटना आफैमा पनि एउटा तपाईँहरू भन्दै हुनुहुन्छ यो चाहिँ षड्यन्त्रमूलक ढङ्ग थियो, षड्यन्त्र चाहिँ वार्ता गर्दै एउटा हामीमाथि दमन गर्ने काम भयो भन्ने तपाईँहरू आरोप लगाइरहनु भएको छ। तर पनि फेरि भारतीय गाडी जानको लागि तपाईँहरूले सहज रूपमा दिनुभयो, तर नेपालतिर गाडी आउनको लागि चाहिँ तपाईँहरूले आउन दिनु भएन, त्यसपछि प्रदर्शन सुरु गरिहाल्नुभयो।
होइन, तपाईँले म भनौँ हामीलाई अब कसरी चाहिँ हामी पहिले म भनौँ जे तपाईँहरू जुन हिसाबले प्रस्तुत हुनुभयो, हामीलाई साँच्चीकै लागेको थियो भने एउटा देशले निकास पाउँछ भनेर सोचेका थियौँ। र उहाँहरूको प्रस्तुति जसरी देखियो, यहाँ तपाईँले भन्नुभयो कि भारतीय गाडी जानु, त्यहाँ गइसकेपछि त अब कुटपिट गरेपछि त अब भन्दाखेरि अब भएको मान्छेलाई समात्नु र कुटपिट गरेपछि त्यहाँ त भागाभाग भयो। त्यो त हामीसँग पनि पहिलेदेखि भन्दै आएका थिए भारतीय गाडीहरू कि निश्चित रूपमा भारतीय गाडीहरू त्यहाँ चाहिँ लग्नुपर्छ। हामीलाई त गाडी हामी पनि चाहन्थ्यौँ।
कि त्यो गाडी गइहालोस्, किनभने त्यहाँ खाली गाडी र बेकारमा त्यहाँ मान्छेहरू दुःख पाइराखेका छन्। हाम्रो त अवरोध मात्रै हो, किन भन्दाखेरि भारतीय र नेपाली भन्दा पनि हामीले अवरोध जुन चाहिँ यहीँबाट सामान बोकेर गएका थिए र सयौंको सङ्ख्यामा त्यहाँ चाहिँ बोर्डरमा यसरी थन्किरहेको गाडी, हाम्रो पनि चाहना थियो, हाम्रो पनि पहिलेदेखि नै हाम्रो चाहना थियो कि त्यो गाडी जाओस्, तर बिचमा हामी प्रयास गर्दाखेरि ये हाम्रा नेपालका पुलिसहरू त्यो जान दिएका थिएनन्, बरु उनीहरूलाई ड्राइभरहरूलाई त्यहाँका केही मालिकहरू थिए उनीहरूलाई कुटेका थिए र उनीहरूलाई जान दिएका थिएन। हाम्रो पनि चाहना थियो कि त्यो हामी अवरोध
होइन होइन, तपाईँ भारतीय गाडी चाहिँ जान दिने तपाईँहरूको चाहना हुने, नेपालको गाडी चाहिँ आउन दिने चाहना किन नहुने भन्नुहोस् त?
होइन, त्यो होइन, हाम्रो अवरोध भनेको नेपालको ऊ होइन, हामी त अवरोध खडा गरेका छौँ, हामी भारतको लागि अवरोध खडा गरेका छैन, हामी अवरोध खडा गरेका छौँ। निश्चित रूपमा भन्नुपर्दाखेरि हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन कुनै राज्यसँग लडाइँ छैन, हामी राज्यसँग हाम्रै आफ्नो ट्याक्स, हाम्रै आफ्ना जुन हाम्रै देशका पुलिससँग हामी कुनै चाहिँ अब वार गरिराखेका छैनौँ। हामी एउटा
वार छैन भन्नुहुन्छ, तपाईँहरू शान्तिपूर्ण भनिरहनु भएको छ होइन, धेरै पटक तपाईँले भनिरहनु भएको छ शान्तिपूर्ण हो हाम्रो आन्दोलन, तर हिजो त फेरि पेट्रोल पम्प पनि प्रहार भयो होइन, त्यो मिडियामा आइरहेको छ होइन।
अब यो हाम्रो बुझाइमा के छ भने, राज्यबाट कहीँ न कहीँ षड्यन्त्र भइराखेको छ। साँच्ची के हाम्रो तर्फबाट यहाँसम्म हामी भनेका छौँ, आफ्ना आफ्ना नेतालाई, आफ्ना कार्यकर्तालाई हाम्रो मोर्चाको निर्देशन छ, आफ्नो सिनामा गोली खान हामी तयार छौँ, तर कसैमाथि ढुङ्गा प्रहार गर्न सक्ने हाम्रो चाहिँ निर्देशन छैन, आदेश छैन। यहाँको माध्यमबाट जानकारी कुनै पनि हालतले हामीलाई जस्तो सुकै प्रहरीले दमन गरोस् त्यो सहनलाई तयार छौँ, तर हामी कसैमाथि गर्न सक्दैनौँ। तर हुलमा अब को कहाँबाट निर्देशित छ, मैले भने नि यहाँ त के भइराखेको छ भने राज्यको तर्फबाट विभिन्न किसिमका षड्यन्त्र युज गरेर मधेस आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हुँदैछ। म तपाईँले भन्नु बहुत किसिमले अब आफैभित्र गुटुपगुट खडा गर्ने आफ्नै, किन भन्दाखेरि अहिले तपाईँले भनौँ अहिले हामीसँग हुने, हामी त जनताबाट नेग्लेक्ट गरिएका, एक दुई सिट पनि प्राप्त गर्न नसकेका, एकदम तिरस्कार गरिएका, त हामीसँग जनमतै कहाँ थियो र जे हामीलाई ऊ हुने त यी सर्वसाधारणै हो नि उहाँहरूको भाषामा। तर हाम्रो बुझाइ के छ भने हाम्रो माग जायज भएकोले आज मधेसदेखि थरुवानसम्म जनजातिहरू, पहाडका जनजातिहरू समेत हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाइसकेपछि त्यहाँ भनौँ न, त्यहाँ वीरगञ्जकै कुरा गर्ने हो भने त्यहाँका नेवार कम्युनिटीहरू पुरै जुलुस नाराका साथ त्यहाँ चाहिँ अब अरू भन्दाखेरि अब पहाडी कम्युनिटीका मान्छेहरू, अन्य पहाडी कम्युनिटीका मान्छेहरू त्यहाँ चाहिँ आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गरेका छन्। हाम्रो बुझाइमा के छ भने सायद हाम्रो तर्फबाट कुनै किसिमको यस्तो उच्छृङ्खल काम भएको भए सायद त्यहाँका नेवार कम्युनिटीहरू, अन्य पहाडी कम्युनिटीहरू हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउने थिएन। त्यसैले
तर भइरहेको छ नि त नेताजी, तपाईँले भनिरहनु भएको छ छैन उशृङ्खलता छैन, सबै कुरो एकदम सभ्य रूपमा हाम्रो आन्दोलन चलेको छ, शान्तिपूर्ण रूपमा चलेको छ भनिरहनु भएको छ, तर व्यवहारमा त त्यो पाइएको छैन।
तर व्यवहार भने नि
त्यो भन्नुहोस् न, तपाईँले सडकमा देखिएको सबै ढुङ्गा इँटाहरू लाठी भालाहरू होइन, सबै कुरो चाहिँ कसले त पुलिसले हाने?
अब तपाईँले भन्नु साँच्ची के हो भने अब तपाईँमाथि लट्ठी बर्साइन्छ, तपाईँमाथि दमन गरिन्छ भने तपाईँसँग खाली हातमा हुनेहरू के गर्नुहुन्छ? तर हाम्रो तर्फबाट, हाम्रो खास गरेर मोर्चाको तर्फबाट, पार्टीको तर्फबाट स्पष्ट निर्देशन छ, त्यस्तो कुनै पनि नगर। अब तपाईँले भन्नु, राति जाँदाखेरि प्रहरीले जुन नोमेन्स ल्यान्डमा गए, सुतिरहेका हाम्रा पार्टीका महासचिव रामशाह यादवलाई यहाँ ढुङ्गा हानेका छ। अब भन्नु सुतिरहेको मान्छेलाई पहिले के गरेका छन् यिनीहरू, हल्ला गरेका छन्, त्यसपछि ढुङ्गा हानेर त्यहाँ चाहिँ भाग्न लगाएका छन्। उनलाई यहाँ ढुङ्गा सुतिरहेको, अब भनौँ न 4 बजेतिर त मान्छेहरू सुतिराखेका हुन्छ, ऊ एकदमै जेन्टिल रामशाह यादव, उहाँलाई यहाँ चाहिँ ढुङ्गा हानेको छ, यहाँ उनलाई यहाँ लागेको छ। ऊ चाहिँ हिजो चाहिँ अब अस्पतालमा ऊ चाहिँ आफ्नो औषधि गराइराखेको थियो। भन्नुहोस् त, लाठीले त हिर्कायो हिर्कायो, ढुङ्गाले पनि हिर्काएछ। हाम्रो बुझाइ के छ भने निश्चित रूपमा भन्नुपर्दाखेरि तपाईँले खाली हात हुनेहरू त तपाईँ खाली हातले के गर्न सक्नुहुन्छ? लट्ठी डन्डा पनि लिएर आउन हामीले भनेका छौँ, ल्याउनु हुँदैन। हाम्रो तपाईँले कालो झन्डा प्रदर्शन गर्ने दिनमा त्यो हाम्रै पर्सा जिल्लाको एकजना वीरगञ्जमै शहीद गरे नि, जुन चाहिँ 3 गतेको घटनाको कुरा गर्दाखेरि यहाँ के छ भने जसरी तपाईँले प्रस्तुत भएपछि निश्चित रूपमा खाली हात हुनेहरू तपाईँको लागि त प्रतिकारको स्वरूपमा केही न केही गर्छ, तर हाम्रो तर्फबाट भन्ने हो भने त्यस्तो केही छैन। पेट्रोल बमको जहाँसम्म कुरा छ, आज पनि हाम्रो बुझाइ छ के छ भने यो राज्यको तर्फबाट केही न केही घुसपैठिया गराएर त्यस आन्दोलनलाई पेट्रोल बम, एसिडको कुराहरू पनि आइराखेको छ, त्यस्ताहरू गर्ने र आन्दोलनलाई बदनाम गर्ने। तपाईँले भन्ने यहाँका प्रशासनले पनि भनिरहेछ अब दोहोरो चाहिँ के अरे भिडन्त भएर पुलिसले गोली चलाएको रे। भन्छु कि तपाईँको पुलिस कस्तो रहेछ, उताबाटको गोली लाग्दै नलाग्ने, अब भोलिका दिनमा यो पनि गर्न बेर छैन। तपाईँको केही हुँदै नहुने, तपाईँको प्रहरीलाई एउटा पनि केही खोज पनि नआउने, आए ताए मान्छे गोली।
होइन, सरकारले त भनिरहेको छ कि चौकी जलाउन खोज्यो होइन, अन्तिम विकल्पमा हामीले गोली चलाउनु पर्यो भनेर त होइन गृहमन्त्रीले पनि भनिरहेको कुराहरू बाहिर आइरहेको छ होइन, र गृह मन्त्रालयले आफ्नो स्टेटमेन्टमा भनिरहेको छ। भनेपछि तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ त्यसमा घुसपैठ भयो भने कसको घुसपैठ भयो भन्नुहोस् त, कसले गरे घुसपैठ?
यो होइन, राज्य जुन चाहिँ यति दिनसम्म तपाईँको शासन सत्तामा छ उसको त षड्यन्त्र हुन सक्छ। सुन्नु, एउटा अहिले अहिले अहिले
होइन, हुनसक्छ भने एउटा अनुमानको कुरा मात्रै भयो होइन, अनुमान त जे पनि गर्न सकियो। तर मात्रै के हो भन्दाखेरि जस्तो अस्तिको दिन मात्रै वीरगन्जमा एकजना भारतीय नागरिकको मृत्यु भयो। मृत्यु आफैमा मानवीयताको हिसाबले राम्रो कुरो हुँदै होइन, तर तपाईँहरूको आन्दोलनमा त भनिन्थ्यो भारतीय घुसपैठ छ, तर त्यसले त पुष्टि गर्यो नि होइन र?
तपाईँको यो 62-63 को आन्दोलनमा काठमाडौँमा पनि एकजना भारतीय चाहिँ ऊ भएका थिए, त्यसमा पनि घुसपैठै थियो। र म भन्छु तपाईँको ओपेन बोर्डर छ, तपाईँ वीरगञ्ज रक्सौलको नाकामा जानुहुन्छ भने ओपेन बोर्डर छ, पुरै नेपालै पुरै ओपेन बोर्डर भन्दा न भारत र उसको ओपेन बोर्डर छ। त्यहाँ विभिन्न पर्पसले मान्छेहरू आइराखेका हुन्छ, ओपेन बोर्डर छ तपाईँको। अब केही अब कतिजनाको त यहाँसम्म पनि छ, उता पनि घर यता पनि घर छ। अब भन्दाखेरि यता यता घर छ उता खेत छ, यस्ता पनि छन् धेरै त्यहाँ ओपेन बोर्डरमा।
त्यो भनिदिनुहोस् त, उहाँ जो जो बित्नुभयो नि उहाँ चाहिँ आन्दोलनकारी हुनुहुन्थ्यो या
अब सर्वसाधारण थिए त्यो आन्दोलन।
सर्वसाधारण थिए? सर्वसाधारण किन आन्दोलनमा गयो त भन्ने कुरा हो नि फेरि।
तपाईँले आन्दोलनमा तपाईँ हुल भइरहेछ, भिड भइरहेछ, ओपेन बोर्डर छ, यसै पनि तपाईँलाई 10-20 मान्छे त हेर्नलाई पनि आउँछन्। तपाईँ गाउँघरमाका मान्छेहरूको त त्यसै पनि काम हुँदैन, यसै पनि गाउँका उताबाट यता जस्तो बोर्डरमै भइराखेको छ भने तपाईँ त्यहाँ पाउनुहुन्छ, त्यहाँ जानुहुन्छ भने बडो रमाइलो रमाइलो त्यहाँ हेर्नुहुन्छ। कस्तो हुन्छ भने कोही कविता भनिराखेका हुन्छन्, कोही गीत गाइराखेका हुन्छन्, हेर्दाखेरि कसैको आइडेन्टिटी छैन। कुनै गीत गाइराखेका हुन्छ, कहाँको हो त, कहाँको है, इधरका है उधरको, कहीँ त्यस्तो छैन, विभिन्न किसिमका मान्छेहरू हुन्छ। तर हाम्रो के छ भने हाम्रो धारणा तपाईँ पत्ता गर्नुहोस्, तपाईँ जानुहोस्, भेरिफाई गर्नुहोस्। हाम्रो आन्दोलन विशुद्ध हाम्रो मधेसका, हाम्रो यही जिल्ला देशका नागरिकहरूले गरेको आन्दोलन हो। अब यिनीहरू के गर्छन्, पुलिसहरू स्वाभाविक रूपले हाम्रो आन्दोलनलाई नाकासम्म कसले पुर्यायो त? नाकासम्म घचेटेर पुर्याउने त सरकार हो नि। 40-42 दिनसम्म आन्दोलन हुँदा पनि कानमा तेल हालेर बस्ने, मधेसीको आन्दोलनलाई वास्तै नगर्ने भनेपछि त्यो आन्दोलन बिस्तारै बिस्तारै चाहिँ नाकासम्म पुगेको हो नि। अब नाकामा भइसकेपछि नाका भनेको त भन्दाखेरि अब त उतातिर पारी छ, यतातिर हाम्रो देशका छ, स्वाभाविक छ, त्यसलाई हामी अननेचुरल भन्दैन। नेचुरली त्यहाँ चाहिँ मान्छेहरू यताबाट उता हुन्छ। तर हाम्रो चाहिँ लडाइँ गर्ने, हाम्रो चाहिँ रोक्ने, अवरोध गर्ने, त्यहाँ मोस्टली चाहिँ बस्ने हामी हुन्छौँ। अब त्यहाँ अब तपाईँले यहाँ केही सामान्य हुल हुँदाखेरि त नि मान्छे 10-20 आउँछ हेर्न, तर त्यसलाई यसरी आँखा चिम्लेर कस्तो चाहिँ बदमासी छ भने अब आँखा चिम्लेर गोली हानेको छ, अब त अनुहार के छ, अब मलाई नै अब पठाइदिएपछि अब रक्सौल पारी वारिरहनु भन्दाखेरि त अनुहारले त तपाईँ हेर्दाखेरि त भारतीय नै जस्तो भन्छ, कुनै अनुहारमा त फरक छैन, ड्रेस पनि फरक छैन, बोली पनि फरक छैन, बोली भोजपुरी, उता पनि भोजपुरी, यता पनि भोजपुरी, उता पनि यही म जस्तै लगाउने, यता पनि लगाउने, तपाईँ त फाइन्ड आउट गर्नै सक्नुहुन्न unless and until you know about me. तपाईँको मेरो बारेमा जानकारी नहुन्जेलसम्म तपाईँ त गर्न सक्नुहुन्न। त्यसैले मेरो के उहाँ छ भने आन्दोलनमा, हाम्रो आन्दोलनमा हामी आन्दोलन गरिरहेका छौँ र हाम्रो आन्दोलन विशुद्ध अधिकारको आन्दोलन हो, अहिंसात्मक आन्दोलन हो, असहयोग आन्दोलन हो। र हामीले कसैमाथि यो तपाईँले भन्नुभयो विभिन्न किसिमका यस किसिमका गतिविधि हुनु, हाम्रो अहिले पनि बुझाइ छ कि राज्यको घुसपैठबाट यस्ता किसिमका गतिविधिहरू गराउने भोलिका दिनमा अरू अरू प्रयास पनि हुनेछ।
तर नेताजी, तपाईँले जुन ढङ्गले भनिरहनु भएको छ नि, जस्तो तपाईँको अधिकारको आन्दोलन हो, मधेसको आन्दोलन, मधेसवादी जनतालाई अधिकार सम्पन्न गराउनका निम्ति तपाईँहरूको प्रयत्न, तपाईँहरूको आन्दोलन नाकाबन्दीसम्म पुग्यो। तर तपाईँहरूले अधिकारका लागि आन्दोलन गरिरहँदाखेरि नि अरूको अधिकार पनि हनन भयो होला भनेर कहिले सोच्नु भएको छ?
एकदम हामी सोचेका छौँ। भन्नुहोस् कस्तो कस्तो हन?
जस्तो नाकाबन्दीले गर्दाखेरि ग्यास आएको छैन, तेल आएको छैन, त्यसको मार तपाईँ काठमाडौँमा बस्दा त्यो पनि तपाईँले नै भोगिरहनु भएको छ।
हजुर
इभन मधेसकै जनता पनि त्यसबाट प्रताडित छन्, पीडित छन् होइन। तर तपाईँलाई छाता ओढ्ने स्वतन्त्रता त छ, तर छाताले सबैको आँखामा घोच्दै हिँड्ने अधिकार त छैन नि होइन। तपाईँहरू त्यही गरिराख्नु भएको छ होइन।
अहिले तपाईँले म भनौँ, अहिलेसम्म मधेसीलाई यो राज्यको तर्फबाट करिब करिब सदियौंदेखि गुलाम बनाइएको छ, दोस्रो दर्जाको नागरिक बनाइएको छ, उत्पीडनमा पारिएको छ, उसको क्षमता र उसको चाहिँ महत्त्वलाई अवमूल्यन गरिएको छ। हाम्रो बुझाइ के छ भने निश्चित रूपमा अहिले यहाँको 40 दिन भयो, 40 दिन पहिलेदेखि पनि, 42 दिन पहिलेदेखि पनि त्यहाँ आन्दोलन भइराखेका थिए। राज्यले जसरी ओभरलुक गर्यो त्यहाँ पनि त्यहाँका मान्छेहरू ग्यास पाइराखेका छन्, पेट्रोल पाइराखेका छन्, डिजल पाइरहेका छन्। यो पाउनु नपाउनुमा हामी पनि दुखी छौँ, किनभने हामी त्यहीँका हौँ, हामी यहाँ मात्र होइन त्यहाँ पनि। तर राज्यले कसरी चाहिँ काठमाडौँलाई मात्र उसले चाहिँ हेरिराखेको छ? राज्य भनेको त यो काठमाडौँको लागि होइन क्यारे, सिंहदरबारमा बस्ने मात्र उसको दायित्व काठमाडौँभित्रका सिंहदरबारमा होइन। राज्य भनेको त वीरगञ्जको लागि हो, या देशको पूर्वदेखि पश्चिमसम्म, झापादेखि लिएर कञ्चनपुरसम्म, यता हिमालदेखि पहाड तराईसम्म सबैले एउटा लग्ने हो नि। त किन आज त्यो चाहिँ मधेसी जनता हाम्रै देशका नागरिक हुन्, यहीँका नागरिक हुन्, उनीहरूको माग जायज छ, उनीहरूले भनेको कुरा जायज छ। या टेबलमा बसेर धेरै जसो मान्छे नेताहरूको कुरा सुन्छौँ, यिनीहरूको त मागै चाहिँ अब तपाईँको के अरे जायज छैन, उहाँहरू चाहिँ अब बेकारमा भ्रम फैलाइराख्नु भएछ। हामीसँग टेबलमा बसेर कुरा गरौँ कि हाम्रो माग कहाँ नजायज छ, के हामीले भनेको जुन अहिलेको प्रदेशको संरचना चाहिँ गलत छ। सङ्घीयताको अर्थ के हो भने स्वशासन र साझा शासन हो। के अहिलेको सङ्घीयताको जुन यी तीन पार्टीका ठुला विज्ञहरूले बनाएको जुन संरचना छ, के सङ्घीयताको भावना यसले समेट्छ त? हाम्रो भनाइ के छ? हामीले मागेको कुरा के मधेस आन्दोलनको भावनाको पक्षमा छैन र? के हामीले भनेको अन्तरिम संविधान, विगतमा अन्तरिम संविधानको संशोधनले जुन एउटा हामीले क्षेत्राधिकार दिएको छ त्यसको अनुसार छैन र? हामी त कुनै हावामा कुरा गरिराखेको छैन। के हामीले भनेको अन्तरिम संविधानमै जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्नु, जनसङ्ख्याको त्यो अन्तरिम संविधानको अनुसार, के अन्तरिम संविधानलाई तपाईँ त्यो धोती लगाएर त्यो उसलाई चाहिँ साइडमा गरेर तपाईँ ल्याएको संविधान के हामी जनसङ्ख्याको आधारमा दुनियाँमा कहीँ पनि जनसङ्ख्यालाई प्रायोरिटी दिइन्छ नि, किन जनसङ्ख्यालाई चाहिँ ओभरलुक गरियो र किन अन्तरिम संविधानमा भएको प्रावधानलाई किन हटाइयो र? अहिले हामी भनिरहेका छौँ कि समानुपातिक समावेशीको जुन पहिलेको अन्तरिम संविधानमा पनि स्वीकार गरिसकेको थियो, अन्तरिम सोनो कहाँ गरेको?
तर त्यो कुरो त गर्ने भनेको छ नि होइन,
अहिले पनि जुन कुरालाई अब अहिले गरेका छैन, अहिले पनि गरेका छैन।
संशोधन मार्फत गर्छु त भन्ने कमिटमेन्ट त छ नि,
तपाईँ जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण कस्तो छ? प्रत्येक जिल्लालाई 75 जिल्लालाई अहिले 77 जिल्ला बनाएको छ। 5 नम्बर क्षेत्रमा अहिले तपाईँले जुन किसिमले ल्याएका छन् त ऊ 77 जिल्ला बनाएका छन्। अहिले प्रत्येक जिल्लालाई एउटा राख्ने कति भयो? 77 भयो। अरू बाँकीलाई त्यो चाहिँ जनसङ्ख्याको आधारमा बाँड्ने। यसरी गर्दाखेरि मधेसमा तपाईँको 65वटा भन्दा बढी हुँदैन, लेखिनुहोस् अहिले, त्यस्तो हुँदैन। अहिले चाहिँ जसरी चाहिँ राज्यले स्वीकार गरेको छ भने मधेस भनेको 22 जिल्ला 20 जिल्ला जुन भनिएको छ, हाम्रो बुझाइ के छ भने जनसङ्ख्या जसको जहाँ छ त्यसको चाहिँ ठिक छ। हामी भनिरहेको छौँ कर्णाली प्रदेश छ, त्यहाँ चाहिँ उत्पीडन छ, त्यहाँ विभेद छ, त्यहाँका खसहरूसँग विभेद भएको छ। निश्चित रूपमा कर्णाली प्रदेशलाई त्यहाँ एक दुईवटा त्यो जिल्ला छ त्यसलाई राख्नुहोस्, स्पेसल त्यसलाई क्षेत्र घोषणा गर्नुहोस्, त्यसको लागि स्पेसल नीति बनाउनुहोस्, त्यसमा हामी चाहिँ समर्थन गर्छौँ। उत्पीडनमा परेको चाहिँ पश्चिमका खसहरूसँग विभेद भएको छ, हामी पनि भन्छौँ। तर यो खसको नाममा यहाँ चाहिँ आर्य बाहुनहरूले जुन चाहिँ एक किसिमको षड्यन्त्र गर्दैछ, जनजातिको नाममा पनि आफूलाई चाहिँ जुन अधिकार चाहिँ लिने प्रयास गरिरहेछ, त्यहाँ हाम्रो विरोध हो। हामी के भनिरहेका छौँ भने के साँच्चीकै हाम्रो जुन भनाइ छ कि जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने नाजायज भयो भने अन्तरिम संविधानमा किन संशोधन गरेर 205लाई 240 सिट गरियो र? तपाईँलाई भनौँ के अरे समानुपातिक समावेशी, समानुपातिक समावेशीमा यसपालि के गर्यो भने किसानलाई, युवालाई, कुन समूहलाई मान्नुहुन्छ, युवामा को कोलाई मान्नुहुन्छ, मजदुरलाई, यस किसिमका क्लस्टर बनाएर जस भ्रम छर्ने काम गर्यो।
भ्रम छर्ने काम गर्यो भन्नु होइन,
तपाईँको यो संविधान, म त तपाईँको मस्यौदा समितिको पनि एउटा सदस्य हो। मस्यौदा समितिमा हामी चाहिँ पटक पटक भन्यौँ कि यो तपाईँ जुन ल्याइराख्नु भएछ एमाले त्यसमा त एकदमै एकदम कडासँग प्रस्तुत हुन्थ्यो। हामी भन्यौँ कि अन्तरिम संविधानको जुन प्रोभिजन छ त्यसलाई त कायम राखौँ, अरू छोडौँ, तर चाहिँ अहिले तपाईँले संविधान लागू हुनुभन्दा पहिले जुन ल्यायो प्रस्ताव, खास गरेर सामाजिक न्यायको हकमा उनीहरू समानुपातिक समावेशी जोडेको हुन त त्यससँग हाम्रो मतलब अहिले पनि त्यसको हाम्रो भावनालाई त्यो समेट्न सकेका छैन। वास्तवमा यो देशमा उत्पीडनमा रहेको समुदाय, विभेदमा रहेको समुदाय र साँच्चीकै उसलाई उसँग विभेद भएछ भने त्यसलाई अपलिफ्ट गर्नको लागि हामीले चाहिँ यस किसिमका समानुपातिक समावेशीको कुरा गरेको होइन।
अधिकारको कुरा गर्नुभयो होइन।
हजुर,
तर त्यो अधिकारको मैले अघि जोड्न खोजेको चाहिँ अधिकारको कुरा गर्दाखेरि अहिले जुन ढङ्गले एउटा सबैलाई त्राइमाम हुने हिसाबले होइन, तपाईँहरूको आन्दोलन, तपाईँहरूको लडाइँ भनौँ, तपाईँहरूको आक्रोश भनौँ, सत्तासँग, सरकारसँग, राज्यसँग हो, तर जनता पीडित भयो क्या। जनतालाई साथमा लिएर त राजनीति त गर्नुपर्छ होला।
एउटा कुरा
भोलि तपाईँलाई चाहिने जनता हो, तपाईँलाई भोट कसले हाल्ने? जनताले हो, होइन?
एउटा
मैले भन्नु खोजेको अनि जनतालाई नै पीडित बनाएर जनतालाई नै एउटा भनौँ न एकदम समस्यामा पारेर तपाईँले अधिकार कसका लागि गर्दै हुन्छ भन्ने कुरा हो।
अब तपाईँले म भनौँ है, मधेस आन्दोलन कङ्ग्रेस एमाले माओवादी जस्तो पार्टी जब अन्तरिम संविधान ल्यायो नि, मधेस आन्दोलन मधेसी जनअधिकार फोरमको नेतृत्वमा सञ्चालन हो। के को लागि त हाम्रो गणतन्त्र र संघीयता एजेन्डा थियो। आज त्यो मधेस आन्दोलनको then संघीयता आज देशका कुना कप्चाका मान्छेहरू यो भन्छन् कि मधेस आन्दोलनको गर्वको साथले इमान्दारीका साथ कसैले स्वीकार गर्छ भने चाहे जहाँको होस्, हिमालको होस्, चाहे त्यो सुदूरपश्चिम या सुदूरपूर्वका हुन्, त्यो मधेस आन्दोलन स्थापित गरेको होइन। त्यो बेला हामी बुझेको भए जे कसैलाई यो हुन सक्थ्यो, त्यो बेला पनि हामी नाकामा हामी धारणा दिएका थियौँ। त्यो बेला एउटा पक्ष के थियो भने त्यो बेला हाम्रो बुझाइमा कमसेकम एउटा राजनेता थिए गिरिजाप्रसाद कोइराला, एउटा कमसेकम त्यो एउटा पर्सनालिटी थिए जे कम भावनालाई बुझे। एकातिर प्रचण्डहरूको माधव नेपाललाई गरेको सम्झौता हो नि। पक्कै पनि हाम्रो बुझाइ के छ भने तपाईँले भन्नुभयो दुःखसँग सम्बन्धित छ। अहिले जुन किसिमले मधेसी जनतालाई 2 नम्बरको नागरिक बनाउने प्रयास गरिएको छ, तपाईँले भन्नुभयो कि समानुपातिक समावेशी, के समानुपातिक समावेशी भइसकेपछि के मधेसीहरू मात्र पाउने र यहाँका जनजातिहरू मिल्दैन, यहाँका दलितहरूलाई हुँदैन, यहाँका मुस्लिमहरूलाई हुँदैन र यहाँका थारूहरूलाई, यहाँका उत्पीडनमा परेको समुदायले पहाडका चाहिँ चेपाङदेखि लिएर उनीहरूसँग यी पाउँदैन?
होइन, त्यो समावेशी समानुपातिक भनेको त कर्णालीको खस होइन, जो चाहिँ वर्गीय रूपमा पछाडि परेका समुदायले पाउने कुरा भए, तर त्यो भनेको अधिकार पाउने कुरा भयो, पछिको कुरा भयो।
सबैले पाउँछ, पाउने हो त यो
तर अहिले दुःख पाएका जनताले के गर्ने भन्नुहोस् न ल।
होइन। अहिले भन्नुहोस्, अहिले तपाईँले यो कुरा गर्दाखेरि तपाईँले भनिराख्नु भएछ हामी चाहिँ अहिंसात्मक आन्दोलन, हामी चाहिँ चार-चार दर्जन चाहिँ मधेसीहरूलाई टाउको र चाहिँ छातीमा गोली ठोकेर दमन गर्ने प्रयास गरियो। हामी त अरू केही भनेका थिएनौँ। तपाईँलाई मस्यौदा समितिमा पटक पटक चाहिँ हामी रिपिटेडली चाहिँ भनेका छौँ र लिखित दर्ता गराएका छौँ कि अन्तरिम संविधानबाट प्रतिगमनतिर नजाउँ। यो अन्तरिम संविधान त तपाईँको एउटा आधार हो नि, यो आधारबाट पनि प्रतिगमनमा गएर संविधान बनाउनुहुन्छ, भोलि संविधान जल्छ भयो पनि त्यही। यो देशमा यो काठमाडौँको दीपावलीलाई बडो हाइलाइट गर्यो, तर मधेस चाहिँ एकदम ब्ल्याकआउट भएपछि त्यसलाई हाइलाइट गरिएन। यहाँ चाहिँ त्यहाँ मधेसमा बस्ने मान्छेहरू भनिरहेछन् कि यो देशका हामी नागरिक हौँ, हामीलाई पनि यो देशमा समान अधिकार चाहिन्छ। हामी यो देशमा हाम्रो जति जनसङ्ख्या छ, राज्यको विभिन्न तह तबका निकायमा हाम्रो समान प्रतिनिधित्व हुनुपर्छ। हामी पनि यो देशका नागरिक भएकोले हाम्रो भोट र हिमालमा बस्ने एकजनाको भोट समान हुनुपर्छ भन्दाखेरि के हामी नाजायज भनिराखेका छौँ? हामी भनिराखेका छौँ नागरिकताको हकमा बडो यसलाई एक्जेग्रेट गरिएको तपाईँको मार्फतले हामी लिखित पनि हामी त्यो अस्तिको बैठकमा दर्ता गरायौँ।
11 बुधे दर्ता गर्नुभएको छ नि।
हामी भन्यौँ कि नागरिकताको सम्बन्धमा पनि बहुत एक्जेग्रेसन गर्दैछ, बहुत बढाइ चढाइ। यी त राष्ट्रपति के अरे भारतीयहरूलाई अङ्कृतहरूलाई राष्ट्रपति बनाउन खोजे, प्रधानमन्त्री बनाउन खोजे, त्यस्तो छैन। तपाईँको मार्फतले म जानकारी गराउन चाहन्छु, हामी भन्यौँ कि जुन 2047 सालको संविधानमा थियो, 62-63 को अन्तरिम संविधानमा पनि, जुन 63 सालको अन्तरिम संविधानमा पनि त्यो कुरालाई थियो, त्यो संविधान अनुसार के छ अहिले पनि के छ भने कि विदेशी महिलासँग केटीसँग बिहे गरेर आएपछि यहाँ आएपछि जुन किसिमले अहिले नागरिकता दिँदै आएको छ, जस्तो कि आइसकेपछि अहिले के छ, त्यहाँको विदेशी नागरिकता त्याग गर्ने र यहाँ आएपछि नागरिकता जुन पाउने एउटा सजिलोपना छ। किनभने हाम्रो हकमा भन्दा पनि यो देशकै धेरै जसो मान्छे यहाँ ठुला बडाहरूको त बिहे त विदेशमा इन्डियामा भइराखेको छैन। अहिले त ओपन, अहिले त दुनियाँको ग्लोबल कन्सेप्टमा गइसकेपछि कहीँ एउटा बाँधिएका त मान्छे छैन। त विदेशी महिलालाई ल्याउने यहाँ चाहिँ वर्षो पुरुषको हकमा हामी भनेका छैनौँ। पुरुषको हकमा अङ्कृत नागरिकता हो, जसरी राख्नुहोस्, दिनु नदिनुहोस् त्यो पछिको कुरा हो। तर महिला जुन रहेकी छन्, महिलालाई इमिडिएट नागरिकता दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। के हामी नाजायज भनिराखेका छौँ? त्यस्ता चाहिँ धेरै जसो व्यक्तिहरू
त्यो होइन, त्यो कुरो त तपाईँको मधेसमा मात्रै, मधेसीलाई मात्रै लागु हुँदैन नि, होइन? त्यो त सबैलाई लागु हुने कुरा हो।
हुँदैन, त्यही त भन्छ, यो सबैले लागू हुन्छ।
तर त्रसित चाहिँ मधेसबाटै रहेछ नि त, होइन? किनभने मधेसका चाहिँ जनताको धेरै बिहाबारी इन्डियासँग हुन्छ, किनकि बोर्डर नजिकै छ, धेरैको नातापाता त छँदैछ।
तपाईँको यहाँ राणाहरू, यहाँ बाबुसाहेबहरू, ठकुरीहरूको बिहे त सबै राजघरानामा त्यहाँ हुन्छ। यहाँ त के हो भने अनुहार हेरिन्छ, यहाँ त तपाईँको अनुहार मिल्छ भने प्रमुख जिल्ला अधिकारीले। यहाँ म भन्छु देशका जुन चाहिँ भती मधेसीलाई नागरिकता बाँटियो, खुल्ला गरियो, बाँड्ने को हो त? अहिले जानुहोस् त सिडिओ कतिवटा मधेसी छ, सिडिओ अहिले को छ? नागरिकता दिने को हो र जिम्मा? यहाँ गृहमन्त्री को छ?
यिनीहरूको आदेशमा जे होस् नि, भेरिफाई गर्ने त यिनीहरू हो नि। हामी भनिरहेको छौँ कि जुनसुकै नेपाली हुन् नागरिकताबाट वञ्चित हुन पाउनु हुँदैन हाम्रो भनाइ। र भारतीयलाई तपाईँ एउटा दिनुस् नदिनुस् त्यो राज्यको दायित्व हो। हामीले भनिराखेका छैनौँ कि विदेशीलाई ल्याएर यहाँ नागरिक बनाउनुहोस्, विदेशीलाई ल्याएर चाहे कुनै पनि मुलुकका हुन् यहाँ बसाउनुहोस् र नागरिकता दिनुहोस् भनिराखेका छैनौँ। तर दुनियाँको एउटा प्रोभिजन छ, जुन एउटा क्राइटेरिया छ, निश्चित समय बसिसकेपछि एउटा नागरिकता दिने जुन एउटा प्रावधान छ, त्यो प्रावधानलाई हामी चाहिँ सहयोग गरेको मात्र हो। त्यतातिर हामी अरू हाम्रो बढी कन्सर्न के छ भने वैवाहिक नागरिकतातिर छ। जोसुकै होस् विदेशबाट, भारतै किन, चाहे युरोप अमेरिकाबाट होस्, श्रीलङ्का भुटानबाट होस्, जहाँबाट पनि केटी बिहे गरेर आउँछ भने उसलाई के गर्नुपर्छ, इमिडिएट दिनुपर्छ। मलाई लाग्दैन कि यो मधेसको मात्र समस्या हो, यो पुरै देशको समस्या हो। अहिले के नागरिकताको कुरा गर्दाखेरि तपाईँको 22 लाख जति के नागरिकता पायो भने 10 लाख मधेसतिर पाएका थिए, 12 लाख त पहाडका मान्छेहरू नागरिकता पाए नि। के त्यो अधिकार मधेसले माग्ने बित्तिकै त्यो मधेसीहरू मात्र पाइराखेका छन्? सबैले पाइराखेका छन्। हामीले त हराएकै हो नि मधेसी जनता, भन्नुहोस् तपाईँकै शब्दमा भन्ने हो भने, राज्यको भाषामा भन्ने के अहिले चाहिँ जुन चाहिँ अहिले मधेस आन्दोलनपछि समानुपातिक समावेशी आयो, समानुपातिक के मधेसबाट चाहिँ अहिले कोटा निर्धारण हुँदैछ, मन्त्री बनाउँदाखेरि मधेसीहरूलाई, थारूहरूलाई, मुस्लिमहरूलाई दिने अहिले चाहिँ सोच आइराखेको छ।
तर यो
के त्यो बेला के हामीले आन्दोलन गरेपछि के हाम्रा विरोध आन्दोलनको विरोध चर्को विरोध गर्ने चाहिँ झन चर्को विरोध गर्नेहरू, मधेसलाई झन गाली गर्नेहरू, मधेसीलाई झन होइन उनीहरू नै बेनिफिट पाइराखेका छन् नि।
आज त्यही कोटामा खाइरहेको छन् होइन। तर त्यो सबै कुरा हुँदा हुँदै नि अब हामीसँग समय पनि कम छ, तर अब के गर्ने त? अब यही हामी राज्यले गरेन, राज्यले हामीलाई हेरेन, हामी उत्पीडित छौँ, उपेक्षित छौँ, जनतालाई दमन गर्यो, उत्पीडनमा पार्यो भन्ने हिसाबले मात्रै हो कि अब पोजिटिभ वेबाट नि हेरौँ न, अब निकास चाहिँ कसरी दिने त भन्नुहोस् त?
हामी अब तपाईँलाई यो भनौँ, हामी कुनै पनि हालतले मधेसले दुख पाउनु भनेको यो देशले दुख पाउनु हो।
होइन, मधेसले मात्र होइन, कसैले पनि दुःख पाउनु पाएन भन्ने हो।
मधेसी सुन्नुहोस्,
तपाईँ त राष्ट्रिय नेता हो नि, म तपाईँ मधेसको मात्रै नेता होइन क्या।
होइन म भनिरहेको होइन, म सबैले भन्छु, यो काठमाडौँले दुख पाउनु भनेको मधेसले पनि दुख पाउनु हो भन्नुहोस्। यो हामी देशकै सम्पूर्ण नागरिकले दुख पाउने हो। तर राज्य सत्ता जुन सञ्चालन गरेको निकाय छ, राज्य छ, सरकार छ, हामी चाहिँ पटक पटक भनिरहेका छौँ हाम्रा माग नजायज छ भने वार्ताको टेबलमा बसौँ र पुरै ओपन गरौँ देशका जनताहरूले, तिमीहरूले मागेको माग नजायज छ, तिमीहरू यो भनेको काम माग गलत छ भन्न सकिन्छ नि। नत्र भन्दाखेरि हाम्रो माग सही छ। जुन एक्सपर्टिजलाई 6वटा प्रदेशलाई 7वटा प्रदेश बनाउनको लागि केही अप्ठ्यारो परेन हाम्रा 3 दलका विज्ञहरूलाई। किन भन्दाखेरि त्यहाँ मधेसी थिएन, के त्यहाँ थारू थिएन। तर अहिलेको अवस्थामा हामी भनिरहेको जुन हाम्रो माग छ, हामी बसौँ वार्ताको टेबलमा। तपाईँले त्यो दिनको वार्ता टोलीकै कुरा गर्ने हो, जब उहाँहरूले राख्नुभयो तपाईँहरूको माग जायज छ र हामी राजनीतिक निर्णय गरेर राजनीतिक स्तरबाट निर्णय गर्नुपर्ने, कङ्ग्रेसलाई ल्याउनु पर्ने हुन्छ भने हामी यसलाई सकारात्मक लियौँ। किनभने आन्दोलन सङ्घर्षबाट यो दुःख देशले पाउनु भनेको हामी जम्मैले पाउनु हो। हामी चाहिँ यही देशभित्र रहेर हामी मरिगए पनि कुनै पनि हालतले हामी मर्नलाई तयार छौँ, तर देशको अखण्डतालाई कुनै छुट्टिन पक्षमा हामी छैनौँ। तपाईँले भन्दाखेरि उहाँहरूलाई ध्येय लागिराख्या होला कि मधेस छुट्टिन्छ, यो होइन, तर हामी आफू मर्नलाई तयार छौँ। तपाईँको माध्यमले जानकारी, मधेसी जनता जुन मोर्चा छ त्यो मर्नको लागि तयार छ, तर कुनै पनि हालतले सेपरेसनको पक्षमा छैनन्। यो यहाँहरूको। तर नागरिकता के अरे तपाईँ संविधानमा हेर्नुहोस् त, 40 ठाउँभन्दा बढी चाहिँ के अरे भौगोलिक अखण्डताको कुरा गरेको छ। के हामी चाहिँ अहिले पनि देशको सीमाको रक्षा गर्ने मधेसी हो नि त? आज कुन यस्तो मधेसी छ कि देश द्रोह काम गरेको छ, देशघाती काम गरेको छ भन्नुहोस्? तर पनि आज चाहिँ किन आरोप लगाइँदैछ? तर हाम्रो बुझाइ के छ, तपाईँको भाषामा समय थोरै भएकोले मैले के भन्न चाहन्छु भने देशले निकास दिनुपर्छ, देशले एउटा निकास पाउनुपर्छ,
त्यो देशलाई निकास दिनको लागि तपाईँहरू जस्तो जिम्मेवार नेताको पनि त भूमिका भयो नि।
एकदम भूमिका छ।
मैले भन्नु खोजेको चाहिँ के हो भने अब वार्ता फेरि बस्छ होला होइन?
होइन, हामी कुनै पनि युद्ध, कुनै पनि क्रान्तिको निकास भनेको वार्ताबाट, वार्ताको टेबलमै हुन्छ नि। हामी अहिले भन्यौँ कि हामीसँग वार्ताको नाटक गर्ने र उता चाहिँ गोली चलाउने, उता चाहिँ शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने। आज चाहिँ फेरि वीरगञ्ज आज तनाव छ। हिजो एकदमै अब भन्नुहोस् न 40 जना भन्दा बढीलाई गोली लागिसकेको छ, अहिले तनाव छ। के त्यहाँका मार्ने त्यो त्यहाँ यी नेपाली होइन र त्यहाँ चाहिँ तपाईँको आन्दोलन गर्नेहरू नेपाली होइन र? यो देशका नागरिक होइन र? यहाँका यी सरकार बनाउनमा उनीहरूको म्यान्डेट त्यहाँ लागेका छैन र? भोट त्यहाँ दिएका छैन र? किन हामी अनुहारले गर्दा तपाईँ हामी विभेद छुट्याइराखेका छौँ? यी काला हुन्, धोती टोपी के अरे गाम्छा राख्नेहरू यी देशका नागरिक होइन भन्ने कुरा राज्यले यस्तो सोच्ने हो र? यी त्यहाँ बस्ने पनि यस्ता समुदायका यो विविधता छ नि देशमा, विविधताभित्र एकता ल्याउने त राज्यको काम हो नि। अहिलेको सरकार सञ्चालन गर्ने उसको साँच्चीकै भन्ने हो भने हाम्रो जिम्मेवारी भन्दा सरकारको जिम्मेवारी बढी हुन्छ। किन भन्दा हामी जिम्मेवार छौँ, आन्दोलन सञ्चालन गर्ने जिम्मेवार छौँ, साथै हाम्रो भन्दा पनि बढी जिम्मेवारी त राज्यको हुन्छ नि, जो चाहिँ अहिले चाहिँ पुलिसको गोली दाग्न लगाउने, मार्न लगाउनेदेखि लिएर त्यहाँ चाहिँ अमन शान्तिको नाममा अहिले दिनौँ तपाईँले भनौँ, हामी अस्तिको बैठकमा पनि भनेका थियौँ, राज्यले जसरी चाहिँ अब ठाउँ ठाउँमा निषेधित क्षेत्र, निषेधाज्ञा, तपाईँको कर्फ्यूको बढाउँदैछ, के तपाईँहरूको मनसायको कमल थापाजीलाई हामी प्रश्न गरेका थियौँ, होइन उनीहरूको के अरे सेड्युल र अनुसार गरिराखेका होला, त्यस्तो कुनै छैन। नभन्दै हामीले जुन भनेका थियौँ त्यो त साँचो निस्क्यो नि त, सही कुरा त्यो प्रमाणित हो नि। सही किन प्रमाणित हो भन्दाखेरि जसरी हामी भन्यौँ कि तपाईँहरू यस किसिमले गर्दैछ, भोलिका दिनमा यस्तो नहोस्, वातावरण नबिग्रोस्, वातावरण नबिथलियोस् भनेर भन्दाखेरि त्यही वातावरण बिथोल्यो।
अब तपाईँहरूको वार्ता नि
त्यसैले म भन्दैछु कि वार्ताको औचित्य अहिले तत्कालको लागि जसरी अहिले चाहिँ राज्यको प्रस्तुति भयो, हामी वार्ताको डायलगको टेबलमा बस्दा बस्दै पनि जसरी चाहिँ हामीमाथि आक्रमण गरियो, जसरी हामीलाई चाहिँ हामीमाथि गोली हानियो, जसरी हामीमाथि अहिले चाहिँ दमन गर्ने प्रयास हुँदैछ, यसले तत्कालको लागि वार्ताको वातावरण समाप्त गरेको छ। वार्ताको वातावरणमा कहिले हामी चाहिँ भागेका छौँ र वार्ताको टेबलमा बसेर राज्यले वास्ता गरे पनि नगरे पनि हामी वार्ताको टेबलमा बसेर महिना दिनदेखि म बसिरहेको छु नि त। हामी यहाँ बसेर वीरगञ्जमा पनि भएको जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि यहाँ बसेर हामी चाहिँ एकदम वार्ताको टेबलमा एउटा निकास दियौँ। राज्यको तर्फबाट लास्ट वार्तामा अलिकता उहाँहरूको फरक एटिच्युड आउँदा पनि हामी वार्ताबाट भागेनौँ, बरु राज्य पनि अब सरकार बनाउने, अब प्रधानमन्त्री बनाउने
भनेपछि तपाईँहरू अझै पनि वार्ताका लागि तपाईँहरू पनि अझै प्रतिबद्धै हुनुहुन्छ, वार्ताबाट नै समस्या समाधान हुन्छ भन्ने तपाईँहरूमा विश्वास छ।
प्रतिबद्ध
तर वातावरण बनाउनको लागि अब राज्यले के गर्ने त?
यो राज्यको जिम्मा हो, सरकारको जिम्मा, राज्यको जिम्मा हो।
अब
त्यस्तो मधेसीहरूलाई गोली ठोक्दै, थारूहरूलाई गोली ठोक्दै, जनजातिहरूलाई गोली ठोक्दै हिँड्ने भने त्यो वातावरण बन्छ र? त्यसैले हाम्रो बुझाइ के छ भने अस्तिको कुरा शीर्षस्थ नेताहरू बसेर समस्या हाम्रो माग नाजायज छ भने नाजायज तपाईँहरूको माग छ, यो हुन सक्दैन, हामी गर्न सक्दैनौँ भनेर स्पष्ट साथ आफ्नो धारणा राख्नुपर्छ। यदि हाम्रो माग जायज छ भने त्यसलाई सम्बोधन गरेर हिँड्नु जानुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। किनभने हाम्रो माग भनेको उत्पीडनमा परेको समुदायको माग हो, हाम्रो माग भनेको मधेसीको मात्र माग होइन, थारूको माग हो, पहाडमा बस्ने जनजातिहरूको माग हो, पहाडमा बस्नेदेखि मधेसमा बस्ने दलितहरूको माग हो, मुस्लिमहरूको माग हो, सारा समुदायको माग हो। हाम्रो सामाजिक समुदायमा भन्ने हो भने हामी 2/3 एउटा जमात छ, त्यसको माग हो। किन भन्दाखेरि देशमा अधिकार दिँदैमा देश चाहिँ कमजोर हुँदैन, राज्य कमजोर हुँदैन, अधिकार दिँदैमा राज्य बलियो हुन्छ। हामी सबैको माग सम्बोधन हुने बित्तिकै हामी के भनिराखेका छौँ? हामी भनिराखेका छौँ यो देशको यो उत्पीडनमा परेको समुदायले अधिकार दिने हो भने निश्चित रूपमा त्यो यो देश मजबुत हुन्छ, झन् चाहिँ हामी बीचमा एक एकता कायम हुन्छ। तर एउटा समुदायलाई पेलेर, थिचेर, दबाएर यदि कसैले चाहन्छ भने यो देशले शान्ति पाओस्, यो देशले एउटा निकास पाओस् भने यो सोच्नेको एउटा म तपाईँको माध्यमले जानकारी गराउन सक्छु, उहाँहरूको यो दिवालियापन हो, मानसिक दिवालियापन हो कि कसैले दमन गरेर चाहिँ निकाल्न सकिन्छ। दुनियाँको कुनै पनि तानाशाह, दुनियाँको कुनै पनि तानाशाह शान्तिपूर्ण असहयोग आन्दोलनको सामुन्नेमा झुकेका छन् र हाम्रो आन्दोलन जुन छ त्यो शान्तिपूर्ण अहिंसात्मक र असहयोग आन्दोलन हो, यसको सामुन्नेमा पनि राज्य झुक्नेछ र हाम्रो विश्वास छ, हाम्रो माग जायज छ भने हामी पुरा गराएर छाड्छौँ भनेर हाम्रो विश्वास छ।
तपाईँहरूको विश्वास व्यवहारमा सफल होस्। तर मात्रै के हो भन्दाखेरि आन्दोलन अधिकारका लागि भइरहेको छ, तर आम जनताको अधिकार चाहिँ तपाईँहरूले पनि संरक्षण गर्ने तपाईँहरूको दायित्व पनि हो। त्यसमा पनि गम्भीर भइदिनुहोस् भन्ने हाम्रो आग्रह पनि हो। र यो चाहिँ फेरि आम जनताको र मधेसमा रहेका मात्रै नभएर पहाड सबैतिरको नेपालभरि जनताको अहिले अपेक्षा के हो भन्दाखेरि जुन खालको पीडा भोगिरहेका छन् जनताले, त्यो पीडा चाहिँ भोग्न नपरोस् भन्ने हो। त्यसमा तपाईँहरू सचेत भइदिनुहोस् भन्ने हो।
यो मुलुकको नागरिकको
अन्तिममा जाँदा तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
धन्यवाद र यो उत्पीडनमा परेको समुदायलाई तपाईँ अधिकार दिँदै भने यो देश बलियो हुन्छ, राज्य बलियो हुन्छ। देशमा एक समुदायले अर्को समुदायप्रति सहानुभूति र एक अर्काको सहयोग गरेर अगाडि बढ्छ। मलाई लाग्छ देश चाहिँ विकासको गतिमा लाग्छ र एक अर्काको अधिकार लिँदैमा, छिन्दैमा, उसलाई विभेद गर्दैमा देश मजबुत हुने होइन। हाम्रो राज्यकोले यो बुझोस्, सरकारले बुझोस्, ओलीजीले बुझोस्। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता, मधेसी लोकतान्त्रिक मोर्चाका तर्फबाट वार्ता टोलीमा सरकारसँगको वार्ता टोलीका सदस्य समेत रहनुभएका लालबाबु यादव राउतसँग हामीले कुराकानी गऱ्यौँ र हामीले मधेसको आन्दोलन समग्र परिस्थितिका बारेमा हामीले विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। हामी भोलिको अङ्कमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।